नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति गठन गर्ने विषयमा प्रतिपक्षमा रहेको नेपाली कांग्रेसले लामो समय संसद नै अवरुद्ध गरेको थियो। अहिले कांग्रेस आफ्नो माग गरेको संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने अवस्थामा पुगेको छ। विगतमा यस्ता विभिन्न मामिलामा छानबिन गर्न गठित छानबिन समिति, आयोग, कार्यदलको प्रतिवेदन कार्यान्वयन हुनुको साटो प्राय थन्काइने गरिएको छ। यसमा त झन राजनीतिक व्यक्तिहरूको नाम मुछिएको छ। त्यसैले प्रतिवेदनले दराजको स्वभाव मात्र बढाउला कि भन्ने सन्देह जनमानसमा उत्पन्न भएको छ। प्रतिवेदन अनुसार सहकारीको करोडौं रकम गोर्खा मिडियामा ल्याइएको कसुरमा तत्कालीन सञ्चालक मध्येका एक छविलाल जोशी पक्राउ परेपछि राजसभाका सभापति रवि लामिछाने पनि प्रहरी अनुसन्धानको दायरामा तानिएका छन्। रवि लामिछाने गोर्खा मिडियामा आएको रकमको सवालमा आफ्नो कार्यकालमा भएको कारोबारको आर्थिक, नैतिक र कानुनी हिस्साको जिम्मेवारी लिन तयार रहेको बताएका छन्। तर आफूमाथि सत्तापक्षले जबरजस्त ठग करार गर्न खोजेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। सहकारी समस्याको मुख्य कारण के हो? सहकारीको समस्या समाधानको उपाय के हुन सक्छ? नियामक निकाय सुपरिवेक्षण मूल्याङ्कन गर्ने निकायहरू किन कमजोर भए? आजको छलफल यिनै विषयमा केन्द्रित हुनेछ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेही, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दीपशिखा र अधिवक्ता स्वागत नेपाल। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
धन्यवाद।
म कार्यक्रमको प्रारम्भ चाहिँ प्रकाश सरबाट गर्न चाहन्छु। जस्तो सहकारीका विषयमा संसदीय छानबिन विशेष समितिले तयार पारेको प्रतिवेदन आयो, यो चाहिँ कार्यान्वयनको चरणमा गएको छ। अब विशेष सिधै प्रश्न गर्दाखेरि चाहिँ अलिकति यो चाहिँ राजसपा र रवि लामिछाने केन्द्रित भएर आयो, यो समग्र ढङ्गले सहकारीमा केन्द्रित भएर आएन भनेर गुनासोहरू आएका छन् नि, कसरी हेर्नु भएको छ?
योभन्दा अघिल्लो सरकारले सहकारी समस्या समाधान समिति सरकारले आफैले पनि एउटा समिति बनाएको र त्यसको प्रतिवेदन बनाइसकेको र पछिल्लो पटक संसदमा निकै रस्साकसीको विषय बनेको विशेष संसदीय छानबिन समिति। अब मूलत त्यतिखेर नेपाली कांग्रेस पार्टीले सहकारी प्रकरणमा, ठगी प्रकरणमा रवि लामिछानेकै भूमिका महत्त्वपूर्ण छ भनेर जुन आवाज उठाएको थियो, तत्कालीन प्रधानमन्त्री तत्कालीन सरकारको सदस्यताले त्यो बन्यो, बनिसकेपछि त्यसको प्रतिवेदन आयो। अब तपाईँलाई थाहा छ, अब त्यति त्यो प्रतिवेदनको र त्यसको कार्यक्षेत्रका बारेमा निकै ठुलो चर्चा र बहसको विषय बनेको थियो। पछिल्लो पटक के कुरामा सहमति भयो भने रवि लामिछानेको नाम नहालेर, नाम नराखेर गोर्खा मिडियाको नाम राख्दा भन्ने कुरा बिचको बाटो अपनाइयो। अब यहाँ त के छ भने गोर्खा मिडिया र रवि लामिछाने भन्ने बित्तिकै फोटोकपी हो कि एकअर्काको, कम्प्युटर प्रिन्ट जस्तो होइन। अब त्यो के अरे मानिस बिनाको त कुनै कम्पनी त बन्दैन नि त होइन। कुनै कम्पनी भनेको त त्यहाँ जब व्यक्तिहरू संलग्न हुन्छ त्यो कम्पनी बन्ने हो। त्यसैले अब जो व्यक्ति देशको चर्चित व्यक्ति हुन्छ, अब त्यस्तै त पछिल्लो पटक तपाईँले भुटानी शरणार्थी काण्डमा पनि हेर्नुभयो, अब जो व्यक्ति बढी चर्चित हुन्छ तिनकै बारेमा सामाजिक सञ्जाल मिडियामा आउने हो, बढी नै आउने हो। त्यसैले त्यसैमा बढी केन्द्रित भएर नै के अरे संसदीय छानबिन समिति बनेको र समग्र सहकारीको ठगी का सम्बन्धमा बनेको संसदीय समितिले काम गर्न त सुरु गरिसक्यो नि।
अलिकति प्रश्न कहाँबाट उठ्छ भन्दाखेरि यो सहकारीका सम्बन्धमा बसत अपचलनका सम्बन्धमा बनेको यो संसदीय छानबिन समिति चाहिँ सत्य तथ्य निष्पक्ष भन्दा बढी व्यक्ति केन्द्रित, त्यो पनि रवि लामिछाने केन्द्रित मात्रै भएर आयो भनेर राजसभाका सांसदले त बारम्बार भन्दै हुनुहुन्छ। तपाईँहरूले कस्तो दिनुहुन्छ, यो एकाङ्की भएर आएको छ या तथ्यगत छ, सत्यगत छ या इगो प्रेरित भएर आएको छ? तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
यसका दुई तिनवटा कोण होलान्। एउटा न्यायिक कोण, न्यायको कोणबाट सहकारीका मुद्दाहरूलाई हल गर्ने सन्दर्भमा बन्ने एउटा धारणा, अर्को पोलिटिकल धारणा होला, संसदीय समिति जोडिने बित्तिकै पोलिटिकल धारणाको कुरा पनि बन्ला, र अर्को सामाजिक न्यायको सिद्धान्तका हिसाबले। यो तिनवटा कोणबाट आफ्ना तर्कहरू प्रस्तुत गर्न सकिन्छ। सहकारीको मुद्दा रवि लामिछानेको मात्रै मुद्दा होइन। सहकारीसँग सहकारी पीडित हजारौँको सङ्ख्यामा छन्, अनि सहकारीका पीडितलाई पनि पीडित बनाउने पीडकहरू पनि हजारौँ मान्छेहरू छन्। पछिल्लो समय सत्तारूढ दलका केन्द्रीय नेताहरू जोडिएको सन्दर्भहरू पनि छ। एकजना संसदीय समितिको नेता जोडिनु भएको छ, अर्को एकजना उपसभापति जोडिनु भएको छ। त्यसो गर्दाखेरि चाहिँ कुन कोणबाट बहस गर्ने, न्यायिक कोणबाट, सामाजिक न्यायको कोणबाट बहस गर्ने भनेदेखि यो के अरे
कस्तो देखिन्छ सामाजिक न्यायको एउटा सिद्धान्तबाट हेर्ने भने कस्तो देखिन्छ
स्वागतजीले अलि बढी राख्नुहोला भनेको के अरे सहकारीसँग रिलेटेड सबै माथि अनुसन्धान हुने र छानबिन प्रक्रिया अगाडि बढ्नु पर्ला। पोलिटिकल कुरा गर्ने भनेदेखि अहिले विपक्षी राजनीतिक धारामा पुग्नु भएको रवि लामिछानेमाथि मात्रै हिट भयो कि पोलिटिकल कोणबाट उठ्ने नै, मेरो त सबैलाई छानबिन हुनुपर्छ।
भन्ने बुझाइ तपाईँको पनि हो? जस्तो अहिले राजनीतिक ढङ्गबाट हेर्दाखेरि चाहिँ निष्पक्ष ढङ्गबाट भएको पाउनुहुन्छ कि पाउनुहुन्न
धनराज गुरुङमाथि पनि छानबिन हुनुपर्छ। नै भनेको सहकारी प्रकरणमा जोडिएका सबैमाथि छलफल के अरे छानबिन हुनुपर्छ, मेरो मतको कुरा गर्नुहुन्छ भनेदेखि। तर अलिक प्रतिशोधपूर्ण, अलि के अरे तपाईँको इगो जोडियो कि कतै भन्ने आशंका छ।
भन्ने छ। अब म यो अलिक धारणा स्वागत सरबाट लिन्छु। जस्तो तपाईँ त अधिवक्ता हुनुहुन्छ, न्यायिक आँखाबाट नै हेर्नुहुन्छ, राजनीतिक आँखाबाट नै हेर्नुहुन्छ, यो सबै दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ सहकारीका सम्बन्धमा समग्र यो देशैभरिका सहकारीको समस्या समाधान गर्नका लागि बनेको संसदीय विशेष छानबिन समितिले जुन प्रतिवेदन तयार पार्यो त्यो अहिले मन्त्रीमण्डलबाट त्यो निर्णय भएर यस चाहिँ कार्यान्वयनको चरणमा पनि प्रवेश गरिसकेको छ। कस्तो देखिन्छ यो? यो सत्य तथ्य निष्पक्ष छ या इगो काहीँ षड्यन्त्र पनि छ देखिन्छ?
हामीले अहिले यो छलफल गर्दै गर्दा सबभन्दा पहिला हाम्रो एकजना चेली हुनुहुन्छ गुरुङ, जसलाई रवि लामिछानेज्यूको पैसा बोकेर लिएर जाने भरियाको अभियोगमा कैयौँ समयदेखि जेलमा राखिएको छ। उहाँको विरुद्ध एउटै मात्रै अभियोग छ, रवि लामिछानेको नाममा कम्पनीमा गएको रकम बोकेर जाने भएको कारणले। यो देशमा नि दलित हुनु, महिला हुनु, तपाईँको निर्धन हुनु चाहिँ सबभन्दा पहिला कानुनको तरवार छातीमा रोपिने उसका लागि मात्रै हो भन्ने अर्थ सबैले निकाल्छ। पैसा लिएर जाने मान्छे न कर्मचारी हो गोर्खा मिडियाको, न सहकारीको कर्मचारी हो। तिनले लगेको, तिनले लगाएको काम अराएको पैसा बोकेर जाने ती चेलीलाई थाहा पाउनु भयो नि होइन? यो छलफलको सबभन्दा सुरुमा ती गुरुङ चेलीलाई किन यत्रो समयदेखि जेलमा राखियो भन्ने प्रश्न हुनुपर्थ्यो। रवि लामिछाने एकछिन, रवि लामिछाने एकजना शोषक, एकजना सामन्त, एकजना बाहुनको मात्रै चिन्ता छ तपाईँलाई पनि।
किन के त्यहीँबाट गरौँ त, ल अगाडि बढौँ। किन त्यस्तो भयो त?
तपाईँलाई चिन्ता छैन ती गुरुङ चेलीलाई किन यसरी तपाईँको चाहिँ यत्रो समयदेखि जेलमा राखियो?
समग्र त्यो सहकारीका समग्र नै चिन्ता हो पीडितको।
तपाईँ यो प्रश्न गर्नुहुन्न? नो, गर्नुहुन्न। तपाईँ शेरबहादुर तामाङको अलिकति जिब्रो चिप्लिँदाखेरि केपी ओलीले मन्त्रीबाट हटाइदिएको कुरा र केपी ओली स्वयंले कहाँ 77 करोडको त्यो हुँदै होइन भनेर आफै प्रधान न्यायाधीश भएर फैसला गरेपछि एमनेस्टी इन्टरनेसनलले बहालवाला प्रधानमन्त्रीले भ्रष्टाचारको संरक्षण गर्ने पहिलो मान्छे हो भनेर रिपोर्ट निकाल्यो, वर्ल्ड वाइड वितरण गर्यो। त्यो बाहुन भएको हुनाले संरक्षण भयो, तर शेरबहादुर तामाङ भएको हुनाले उसलाई चाहिँ घोक्रे ठाक लगाइयो।
कि यसमा पनि वर्गीय जातीय विभेद पनि मिसिन्छ?
रासोपा एकदमै त्यही हो, रासोपाभित्र त्यो जनजाति भएको हुनाले ढाका श्रेष्ठलाई 24 घन्टामा हटाइयो, तर यो बाहुन हो लामिछाने।
ए भनेपछि सहकारीको यो सम्बन्धमा पनि धेरै फ्याक्टर बनाएर पो विश्लेषण गर्नुपर्ने भयो त होइन?
अब तपाईँहरूको पनि चिन्ता होइन, तपाईँहरूको चिन्ता पनि के छ भने तपाईँ त्यो गुरुङ चेलीलाई किन भित्र राखेको भन्नुहुन्न कहिले? यति मान्छेलाई कारवाही गर्ने सिफारिस गरेको छ, तपाईँ रवि लामिछानेलाई प्रतिशोध भन्नुहुन्छ। उनको पैसा बोकेर जाने मान्छेलाई किन जेलमा राखियो यो कहिले प्रश्न गर्नुहुन्न? तपाईँ प्रश्न गर्नुहुन्छ रवि लामिछानेमाथि प्रतिशोध।
रवि लामिछानेले फेसबुक लाइभमा आएर भन्नुभएको छ प्रतिशोध साँचेर यो काम ममाथि एउटा षड्यन्त्र हुँदैछ भनेर त उहाँले भनिरहनु भएको छ।
हेर्नुहोस्, होइन, संसारका सबै चोरहरूले यसै भन्छन्। मैले अदालतमा धेरै सहकारी ठगी गर्नेहरूको मुद्दा हेरेको छु, सबैले यसै भनेका छन्। अर्को एउटा ठगले भने त्यो धेरै ठुलो कुरा होइन। मुख्य कुरा के हो भने सञ्चार माध्यम सञ्चार माध्यम हुनुपर्छ। उहाँलाई कारवाही गर्ने सिफारिस एक नम्बरमा रासोपा पार्टीले गरेको हो। उहाँलाई कारवाही गर्ने सिफारिस रासोपा पार्टीको निर्णय हो। किनभने मलाई त्यो समितिले बोलाएको थियो सुझाव लिनका लागि, म गएर दिएको छु। अरू पनि वरिष्ठ अधिवक्ताज्यूहरू पनि हुनुहुन्थ्यो। मेरो सुझावमा सबैभन्दा बढी प्रसन्न व्यक्ति शिशिर खनालज्यू हुनुहुन्थ्यो। समितिको कार्यालयमा सिंहदरबारमा गएर दिएको छु सुझाव। मैले भनेको थिएँ 46 सालपछि साझा संस्था लिमिटेड नेपालमा वास्तवमा वर्गीय हिसाबले पनि पीडितका मान्छेहरूको उठान गर्नका लागि महेन्द्रले सुरु गरेको साझा संस्था लिमिटेड, त्यो लुटेर खाने नेताहरूको बारेमा त्यहाँबाट छानबिन सुरु गर्नुहोस् भनेको थिएँ।
ओके,
छानबिन समिति गठन भएपछि उजुरी आह्वान गर्नुहोस्। उजुरी लिएर जाँदा उहाँ गृहमन्त्री भएको बेलामा पुलिसले उजुरी लिन नमानेको चाहिँ देशैभरि गुनासो छ। उजुरी आएछ भने व्यक्तिका विरुद्ध छानबिन गर्नुहोस्, आएन भने नगर्नुहोस्, तर उजुरी आह्वान गरेर तपाईँले काम सुरु गर्नुपर्छ छानबिन समितिले भनेको थिएँ मैले। यसमा सबभन्दा बढी प्रसन्न शिशिर खनालजी हुनुहुन्थ्यो। भित्र आफै बसेर नोट अफ डिसेन्ट लेखेको छैन, उहाँलाई कारबाहीको सिफारिस उहाँकै पार्टीको नेताले, मन्त्री भइसकेको नेताले गरेको। अनि अब आएर रवि लामिछानेले भनेको कुरा पत्याउने कि उहाँको पार्टीको समितिमा बसेर मन्त्री भइसकेको मान्छेले सही गरेको कुरा पत्याउने?
ठिक छ, म यहाँ कहाँ आउँछु फेरि पनि। जस्तो अब प्रकाश सर, अब प्रश्न कहाँ आउँछ भने अब तपाईँको पार्टीका उपसभापतिमाथि पनि सहकारीको विषयमा प्रश्न छन्, एमालेको नेता या चाहिँ माथि पनि प्रश्नहरू छन्। यो हिसाबले हेर्दाखेरि अब समग्र कोणबाट हेर्दाखेरि चाहिँ तपाईँहरू जसरी अब यो सरकारले संसदीय छानबिन विशेष समिति बनायो, त्यो चाहिँ व्यक्ति केन्द्रित इगोबाट त्यो साधेर बनायो भनेर भन्दाखेरि गलत हुन्छ?
त्योभन्दा नि म तपाईँको प्रश्नमा आउँछु कि अहिले नेपालका यति धेरै तपाईँ मिडियाहरू रवि लामिछाने पक्षमा रवि लामिछाने इगो साधियो भन्नुभयो, उसैको नामबाट उसैको कारणले संसद 3-3 महिना अवरुद्ध भएको, 3-4 महिना अवरुद्ध भएको तपाईँहरूले देख्नु भएन? उसकै कारणले बनेको होइन संसदीय छानबिन समिति। अरू पछि त जतिवटा संसदले टिआर दिएको थियो त्यो पछि तपसिलका कारण हुन्। विशेष गरी त रवि लामिछाने सहकारी ठग हो भनेर नेपाली कांग्रेस संसदको सबभन्दा ठुलो दलले गरेको हो कि होइन? एक। दोस्रो कुरा, रवि लामिछानेलाई सहकारी ठग हो, सहकारीको रकम अपचलन गरेको छ, अन्य मान्छेहरू इभन जीबी राईलाई पनि रवि लामिछाने ठगेको छ, जीबी राईलाई पनि भनेर कङ्ग्रेसले मुद्दा उठाएको एक वर्ष भयो कि। धनराज गुरुङको कति भयो आएको? एक महिना भयो। एक महिना उहाँको जब त्यो छापामा आउने बित्तिकै धनराज गुरुङले संसदमा उभिएर के भन्नु भने सरकारले, संसदले, सरकारका कुन निकायले मलाई छानबिन गर्ने हो, छानबिन गरोस्, म दोषी भयो भने सजाय भोग्न भागीदार तयार छु भनेर उहाँले पहिलो दिन नै संसदमा विशेष समय मागेर भन्नुभयो। तर रवि लामिछानेले आजका दिनसम्म संसदीय छानबिन समितिले आरोपी दोषी करार गरिसक्यो, म निर्दोष हुन्छु भन्छ बा। अनि तपाईँले आरोप पुष्टि भएमा म जेल जान तयार छु, म सजाय भोग्न तयार छु भन्ने धनराज गुरुङ इमान्दार हो कि मैले आरोप पुष्टि हुँदै गर्दाखेरि पनि लाखौँ करोडौँ रकम अपचलन गर्दा पनि अन्धो आँखाले पनि हेर्दै गर्दाखेरि देखिने रवि लामिछाने।
होइन, सहकारीको विषयमा प्रश्न गर्ने हो भने कांग्रेस र एमाले भित्रका नेताहरू या त्यससँग सम्बन्धित शुभेच्छुकहरू पनि धेरै छन् भनेर प्रश्नहरू आउँछन्। तर अहिले यो समग्र सहकारी एउटा व्यक्ति केन्द्रित भन्दा पनि अलि समग्र सहकारीमा भन्दा नि व्यक्तिलाई टार्गेट बनाएर या सिद्ध्याउने खेलबाट यो संसदीय छानबिन समिति बन्यो भनेर राज्यसभाका नेताहरू भन्दै हुनुहुन्छ।
अनि संसदीय छानबिन कसका गोर्खा मिडियाका लागि बनेको होइन, प्रमुख मुद्दा पार्ट त्यो होइन। त्यत्रो दिन तपाईँहरूले संसद अवरुद्ध भएको रवि लामिछाने ठगियो, कारवाही गर्नुपर्छ, संसदीय छानबिन समिति माग गरेको त पहिलो बुँदा त्यो हो। त्यसमा अरू पनि आएका समग्रमा छानबिन गर्नुपर्छ भनेर सत्तासीन पार्टीले भनेर आएको। अर्को कुरा तपाईँले गलत के भ्रम सिर्जना गर्दै हुनुहुन्छ भने रवि लामिछानेलाई सहकारीको आरोप लागेको 1-1.5 वर्ष अगाडि देखियो, धनराज गुरुङलाई लागेको कति दिन कति महिना भयो। उहाँले आफैले भनिसक्नु, हामी त धनराज गुरुङलाई आरोप पुष्टि गरोस् सरकारका निर्णय, संसदले गर्ने हो कि सरकारले गर्नुहोस्, सरकारलाई खुला च्यालेन्ज र सहयोग गरिरहेका छौँ।
होइन, प्रश्न कहाँ हो भने आज धेरै सहकारीले बचत रकम अपचलन गरेको प्रश्नहरू छन्, धेरै गुनासाहरू यहाँ त धेरै छन्, एउटा सहकारी मात्रै होइन। तर समग्र सहकारीमा चाहिँ प्रवेश किन गर्दैन संसदीय छानबिन समिति भन्ने प्रश्न छ नि त।
अनि तपाईँले एउटा कुरा, अनि यहाँ सुन्नु न, तपाईँहरूलाई यहाँ सुन्नु न, सहकारी ठगीका ठुल्ठुला मान्छेहरू अहिले जेलमा बसेका छन्, तिनका बारेमा तपाईँहरूले चर्चा प्रचार गर्नु भएन नि, किन गर्नु भएन? रवि लामिछाने भन्दा पनि बढी अपचलन गर्ने मान्छे त जेलमा छन् नि, तिनका बारेमा चर्चा रवि लामिछाने किन चर्चा गर्नु हुँदैन?
चर्चा चाहिँ सरकार पक्षले गरेको कि मिडियाले गरेको?
तपाईँलाई एउटा कुरा म भन्छु, अघि उहाँले हाम्रो स्वागत नेपालजीले भन्नुभयो कि एकदम चेली, गुरुङ समुदायको चेली, पैसा बोक्ने चेली आज जेलमा छ कि, त्यो एउटा समाजमा रहेको पिँधमा रहेको समुदायको बारेमा किन सरकारले थुन्यो भनेर तपाईँ के अरे चर्चा पर्चा बहस गर्नुहुन्न? रवि लामिछाने जसले दिनलाई नै रात भनेर नेपाली जनतालाई, केही नेपाली जनतालाई भेडा बनाइरहेछ, दिनलाई नै रात हो भनेर, त्यो मान्छेका बारेमा तपाईँ अनावश्यक चर्चा गरिराख्नु भएको छ। जसले तपाईँहरूले त जो थुनिएको डिआइजीले यो सबै हामीलाई प्लान बताएर बिचरा पुलिसको डन्डा चलाएर बसेका मान्छे जीबी राई त सामान्य आम नागरिक हो, लेम्यान हो, 2-4 क्लास पढेको मान्छे हो, उसलाई त कैलाश सिरुवाभन्दा महान हुन्छस्, इन्टरनेसनल कैलाश सिरुवाले देशको सरकार परिवर्तन गर्ने, व्यवस्था परिवर्तन गर्ने हैसियत राख्छ, त त त्योभन्दा ठुलो हुन्छस्, टेलिभिजन खोलौँ भनेर त्यो मार्गचित्र प्रस्तुत गरेर फसाएको कसले हो? रविले होइन? तपाईँ अहिले तेर्सिँदै हुनुहुन्छ हामीतिर।
उहाँले भन्नुभएको छ नि, फेरि उहाँले के भन्नुभएको छ भने जस्तो सहकारीबाट पैसा मिडियामा ल्याउने सवालमा मेरो संलग्नता छैन भनेर छानबिन समितिले भनिसक्यो, ल्याइसके पछाडिको पैसा या जति म मेरो कार्यकालभित्र चाहिँ अपचलन भएको छ या दुरुपयोग भएको छ त्यसको जिम्मेवारी म लिन्छु भनेर उहाँले भन्नुभएको छ नि।
एउटा कुरा, म त सांसद भइसकेको मान्छे हो, सांसदको तलब बुझ्दै गर्दाखेरि तलब आउने दिन र तलब नआएको दिन पनि मेरो श्रीमतीले सोध्थ्यो कि मलाई, तपाईँ सोध्नुहोस् कि पैसा अपचलन गर्ने भनेको सिधै हुस्की गिलासमा हालेर खाने कि सलाइन पानीबाट हालेर खाने। रवि लामिछानेले हिजो सिङ्गो राजनीतिक दलका नेता, स्वागत नेपाल जस्ता अभियन्ता र अधिवक्ता, न्यायालय क्षेत्रमा राम्रो काम गरेको मान्छेहरू जस्तो लाग्यो नेपालका पुराना राजनीतिक दलका नेताहरूलाई पनि सुशासनको पाठ सिकाउने मान्छे रवि लामिछाने। अनि पैसा कहाँबाट आयो भन्ने कुरा थाहा पाउनु पर्दैन। तपाईँले अहिले एक तोला सुन चोरीको कहीँ बिक्री गर्नुभयो, बिल बेकर बिक्री गर्नुभयो भने किन्ने मान्छे समेत पनि जेल जान्छ, आधा सजाय हुन्छ। कानुन विज्ञ यही हुनुहुन्छ नि स्वागतजी। भन्यो भने रवि लामिछानेलाई थाहा थिएन होला। नेपालको सबैभन्दा बढी तलब खाने मान्छे राष्ट्र बैङ्कको गभर्नर भन्दा पनि नेपालको आइएनजिओ भन्दा तलब खाने हैसियत रवि लामिछाने कहाँबाट आयो होला भन्नुहोस् त? 5-6 लाख रुपियाँ तलब खाने हैसियत नेपालको कुनै पनि टेलिभिजनले।
अनि उहाँले जुन कुरा चाहिँ बोल्नु भएको छ नि त्यो कुरा तपाईँ कतिको सत्य देख्नुहुन्छ? उहाँले जिम्मेवारी लिन्छु, जुन मिडियामा आएको या सहकारीबाट आएको पैसा मिडियामा आएपछिको चाहिँ मैले त्यसको दायित्व बोध गर्छु, जिम्मेवारी लिन्छु भन्नुभएको छ, ठिकै नै हो?
ठिक हो, तर कहीँ कतै एकजना समात्ने बित्तिकै एउटा डिआइजीलाई समात्ने बित्तिकै देशभरिका कार्यकर्तालाई बोलाएर आन्दोलन गर्नुपर्ने, प्रतिवाद गर्नुपर्ने, उहाँसँग मात्रै कार्यकर्ता छन्, अरूसँग कार्यकर्ता छैन।
ठिक छ। म अब एउटा प्रश्न यहाँलाई गर्नु पर्यो।
सुशासन भनेको त्यही हो।
जस्तो केही समय अगाडि सरकार फेरबदल हुँदै गर्दा, गठबन्धन परिवर्तन हुँदै गर्दाखेरि माओवादीका नेताहरूले पनि राजसभाका नेताहरूले पनि के कुरा भन्नुभएको थियो भने सरकारले राम्रो काम गर्दै थियो, भ्रष्टाचारका सवालमा सरकार आक्रामक हुँदै गर्दाखेरि यो सरकार बन्यो भनेर चाहिँ बाहिर प्रतिक्रिया आएको हो। त्यो हिसाबले हेर्दाखेरि अब यो भ्रष्टाचारीलाई जोगाउने भन्ने सवालको प्रश्न कहाँबाट आयो भने भ्रष्टाचारी भन्दा पनि जुन अनियमितता गर्ने व्यक्तिहरूलाई यो अहिले रवि लामिछाने केन्द्रित भएर यो छानबिन समिति बन्यो भन्दै गर्दा, कांग्रेस र एमाले केन्द्रित ढङ्गले गएन भन्दै गर्दा यहाँ कतै न कतै यो सरकार बनिसके पछाडि आफ्नालाई काखा र चाहिँ अर्कालाई पाखा लाउने तरिकाले चाहिँ यो संसदीय छानबिन बनेको हो कि भन्ने तपाईँलाई त्यस्तो किसिमको कुनै कोणबाट विश्लेषण गर्नुहुन्छ?
म त्यतातिर जान्न। सहकारी ठगीसँग रिलेटेड सबैलाई कारवाही हुनुपर्छ। त्यो रवि लामिछानेलाई पनि कारवाही हुनुपर्छ, त्यो म भए मलाई पनि कारवाही हुनुपर्छ। यो सरकार चाहिँ त्यो कारवाही गर्नका निमित्त यो सरकारसँग नैतिक सामर्थ्य मलाई छ जस्तो लाग्दैन। तपाईँले आज बिहानको एउटा न्युज म भनिदिन्छु, अहिले स्वागतजीले भन्नुभयो त्यो गुरुङको छोरी, त्यो गुरुङ बहिनी थुनिन किन पर्ने? म उहाँसँग सहमत छु। भरिया मान्छे थुनिन किन पर्ने? हामी कहाँ ए ए ए एकछिन नै, मेरै सरकार भए पनि थुनिन किन पर्ने?
त्यति बेला तपाईँहरूकै सरकार थियो क्यारे होइन?
हामी कहाँ भरियाहरू थुनिने, तिनलाई कानुन लाग्ने। अहिले उहाँले भन्नु निर्धन, गरिब, दुखी, चेली, दलित, यो यसलाई कानुन लाग्ने र हुने खाने ठुलोलाई कानुन नलाग्ने, यो यसको विरुद्धमा छु। अर्को नैतिक सामर्थ्य भइदिएको भए सरकारले सहकारीको यो सब्जेक्टमा, रविजी मुसिएको सब्जेक्टमा डिल गर्न सक्थ्यो, पब्लिकली डिल गर्न सक्थ्यो। आशंका किन भयो? आज बिहानको तपाईँले एउटा न्युज हेर्नुभयो कि भएन? सहकारी प्रकरणमा जोडिएकी एकजना महिलालाई, म नाम त नभनौँ टेलिभिजनबाट, सहकारी बोर्डको सदस्यमा नियुक्त भएको छ। आज बिहान मात्रैको समाचार हो यो, जसको नाममा उजुरी छ। एकातिर सहकारी ठगी प्रकरणसँग जोडिएको मान्छेलाई सहकारी बोर्डको सदस्य नियुक्त गर्दैछ सरकार, अर्कोतिर सहकारी ठगी प्रकरणमा जोडिएकाहरूलाई कारवाही गर्ने भन्दैछ। यो कन्ट्राडिक्ट कुरा भयो, यो मिलेन। एउटा ठगलाई बोर्डको सदस्य, अर्को ठगलाई जेल, दुवै ठगहरूलाई अथवा सबै ठगहरूलाई तपाईँको जेल पठाउने सामर्थ्य राख्नु पर्यो सरकारले। त्यसैले मलाई यहाँ के अरे तपाईँको सरकारसँग मुद्दाहरू अरू पनि छन्। भ्रष्टाचार नियन्त्रणका निमित्त मुद्दाहरू सरकारसँग काम गर्नुपर्ने थुप्रै कामहरू छन्। जस्तो गिरिबन्धु टी स्टेटको बारेमा के हुन्छ, सरकार किन बोल्दैन? त्यो पनि एउटा ठगी हो, ठुलो ठगी हो। सुनकाण्डका, सुन प्रकरणका थुप्रै दोषीहरू छन्, तिनी के हुन्छन्? बालुवाटार जग्गा प्रकरणको के अरे तपाईँको प्रमाणित बालुवाटार जग्गा प्रकरणमा प्रमाणित के अरे तपाईँको व्यक्तिहरू यो सरकारको मन्त्रालयमा मन्त्रालय चलाइराखेका छन्, तिनलाई के हुन्छ भनेको सहकारी प्रकरणमा दण्डित गर्नु हुँदैन भन्ने मेरो तर्क छैन। रविलाई पनि दण्डित गर्नुपर्छ, जो भए पनि दण्डित गर्नुपर्छ दोषी भए।
दोषी भए।
तर सरकार एका ठाउँमा किन केन्द्रित भइरहेको छ, सायद आशंकाको विषय चाहिँ त्यहाँनिर होला। जस्तो तपाईँको भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी काण्डमा के हुन्छ
अनि किन किन सहकारीमा पनि, विशेष गरी सहकारीमा मात्रै
कुरा कहाँ हो भन्दाखेरि चाहिँ सरकार मुलुकको सबैभन्दा उपल्लो निकायमा रहेको अभिभावक हो। अभिभावकले दायाँ बायाँ गर्नु हुँदैन। तर रविजीको विषय जसरी विवादित बन्दै आइरहेको छ, एकपछि अर्को सहकारी प्रकरण, नागरिकता प्रकरण, पासपोर्ट प्रकरण आदि इत्यादि, यो सबै हेर्दा चाहिँ
बढी उछालिएको हो, बढी प्रचार बढी गरिएको हो, यो भ्रम सिर्जना गरिएको हो?
मलाई त्यस्तो लाग्दैन। किनभने केही तथ्यहरू त जोडिएका छन्। नागरिकता प्रकरण तथ्य प्रमाणित भयो, उहाँको सांसद पद एकचोटि गयो। नयाँ भनिने बुझ्नुभयो नि के, पुरानोभन्दा खराब निस्क्यो भने उसका बारेमा उसले आफूलाई मात्रै होइन बर्बाद गर्ने, देशका मुद्दाहरूलाई पनि त्यसले डाइभर्ट गरिदिन्छ। त्यसैले म तपाईँले यसो नसोच्नुहोस् कि म रवि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको बचाउ होइन, म त मेरै पार्टीका नेताहरू पनि संलग्न छन् भनेदेखि तिनलाई समातेर कारवाही गर्नुपर्छ भन्ने बुझाइराख्छु।
अनि बाहिर चर्चा चाहिँ के छ भने, मैले प्रश्न गरिहालेँ यहाँलाई, होइन बाहिर चर्चा कहाँसम्म छ भने,
तर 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 सरकारले कहाँ गर्न चाहिँ पाउँदैन? सरकारलाई म कहाँ सरकारप्रति मेरो प्रश्न छ भने रवि लामिछानेमाथि मुद्दा दायर गर्दै गर्दा भन्नु भएन के, अर्को सहकारी ठगलाई सहकारी बोर्डमा सदस्य नियुक्त गर्न चाहिँ हुँदैन। यो चाहिँ इथिकल भएन, यो चाहिँ बेइमानी भयो, यो चाहिँ पूर्वाग्रह भयो।
ओके म यहाँ आउँछु। अब म अलिकति प्रश्न यहाँनिर अलिकति अगाडि जस्तो रविकै सवाल एउटा प्रश्न गरेँ आज भने के विषय बाहिर आयो भने प्रहरी महानिरीक्षकले, महाधिवक्ताले र प्रधानमन्त्रीले उहाँलाई मुद्दा चलाउनु पर्दैन या उहाँमाथि या संसदीय छानबिन समितिका सवाल या चाहिँ रविमाथि छानबिन गर्नु पर्दैन भन्ने सवालका उहाँहरूका अभिव्यक्तिहरू थिए। के अभिव्यक्तिहरू थिए त्यो समयमा? अहिले आएर छानबिन समिति पनि बन्यो, अगाडि बढी प्रक्रिया अघि बढेको छ, त्यति बेला किन त्यो भनियो र अहिले किन भन्यो?
यिनीहरू सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, संसदीय व्यवस्था मान्नेहरू जति, त्यो भएको हुनाले यस्तो हुन्छ। एउटा सकियो। दोस्रो, त्यति बेला प्रहरी महानिरीक्षकले बोलेको कुरा अपराध संहिताको दफा 99 को विरुद्ध छ। अनुसन्धान गर्नुपर्नेलाई नगर्ने, अनुसन्धान नगर्नु पर्नेलाई गर्नेलाई 6 महिनासम्म कैद सजाय हुन्छ। यी महानिरीक्षकलाई 6 महिनासम्म कैद गर्नुपर्छ। अर्को कुरा, रवि लामिछानेको सवालमा उहाँले आफैले गएर पैसा निकालेर ल्याएको देखिएन, त्यसकारण क्लिन चिट भन्दै हुनुहुन्थ्यो। यो आलुमा जुम्रामा पिएचडी गर्नेहरूले यसरी नै बुझ्छन् क्लिन चिट भनेको के हो बुझ्न
होइन, उहाँले के भन्नु, यो प्रश्न गरिहालेँ, प्रश्न के उहाँले फेसबुक लाइभमा आएर के भन्नुभएको छ भने, त्यही त उहाँलाई गरेको प्रश्नमा अब सहकारीबाट पैसा ल्याएको छैन या सहकारीबाट पैसा मिडियामा ल्याउन चाहिँ उहाँको संलग्नता छैन भन्ने कुरा त छानबिन समितिले पुष्टि गरिसक्यो।
म आउँदैछु। हो छैन,
अब त्यहाँ सहकारीको पैसा मिडियामा ल्याइसकेपछि, गोर्खा मिडिया ल्याइसके पछाडि जे जति मैले भोग्नुपर्ने, जे जति मैले त्यसको हिस्सेदारी लिनुपर्ने हो त्यसको लागि तयार छु, किन विवाद भन्नुभएको छ त उहाँले?
नो not at all. प्रतिवेदनले त्यसो भनेको छैन। प्रतिवेदनले के भनेको छ भने उहाँले पैसा ल्याउनु भएको छ, त्यो पैसा ल्याउने भरिया हाम्रो गुरुङ चेली हो, उहाँमाथि अनुसन्धान भइरहेछ, उहाँबाट आएको बयान र अब छविबाट आएको बयानबाट यसलाई व्हाइट कलर क्राइम भनेको छ प्रतिवेदनले। यसलाई श्वेतग्रीवी अपराध भन्छ। श्वेतग्रीवी अपराधमा के हुन्छ भने आफैले आफ्नै हातले नगरेको भए पनि सङ्गठित अपराधको रूपमा उसले योजना बनाएर गरेको हुन्छ। छविलाल जोशीज्यूले हिजो बयान दिँदाखेरि पावर पोइन्ट प्रेजेन्टेसन देखाएर म र रवि लामिछाने सहित ब्याङ्कमा गएपछि लोन नपाएपछि यसरी यसरी सहकारीको पैसा ठग्नुपर्छ भनेर पावर पोइन्ट प्रेजेन्टेसन देखाएर कन्भिन्स गरेर अनि ठगीको योजना सुरु भएको छ। रेशम चौधरीले जसरी टिकापुरमा घटना हुँदाखेरि उहाँको जेठानको किरिया, जेठानको निधन भएपछि काठमाडौँमा उहाँ शवदाह गर्दै हुनुहुन्थ्यो, त्यो बेला उहाँ घटना भइरहेको थियो, त्यति बेला उहाँ त्यहाँ हुनुहुन्न थियो घटनामा भन्ने कुरा अदालतले मानेको छ, आफ्नै हातले हानेको थिएन भन्ने कुरो मानेको छ, तर उहाँको योजनामा भएको भनेर जेल पठाउने निर्णय गरेको थियो। यो पनि त्यस्तै व्हाइट कलर क्राइम हो, त्यस्तै श्वेतग्रीवी अपराध हो, जहाँ योजना चाहिँ सबै उसले बनाउँछ अनि भरिया अर्कोलाई बनाउँछ। यति नै भन्दा कम प्रमाण थिएन अर्को हाम्रो माननीय गीता म्यामको, होइन र? उहाँको त रविजीको भन्दा कम प्रमाण छ त। अनि रविजी त के भन्दै हुनुहुन्थ्यो, मैले एक रुपियाँ पनि चलाएको छैन, म कारोबारमा संलग्नै छैन भन्दै गरेको मान्छे अहिले आएर 1.5 करोड मात्रै मेरो पार्टीको महामन्त्रीलाई चाहिँ त्यो चेक काटेर दिएको भन्न थाल्नुभयो। पहिला एक रुपियाँ पनि चलाएको छैन भन्नुहुन्थ्यो, अहिले आफ्नै हातले चेक काटेर दिएको त चेक नम्बरसहित आयो त। त्यसो भएको हुनाले हरेक कुरा उहाँलाई पुष्टि गर्दै जानुहोस्। उहाँले म कहाँ थिएँ र भन्नुहुन्छ। हो, यो देशको सबभन्दा अहिलेसम्मको इतिहासमा सबैभन्दा ठुलो यो जनतालाई पञ्चायतकालमा पनि नि यसरी आफैले कमाएको कुरा लुटेरै चाहिँ नेताले खाँदैन थियो। अब अहिले तपाईँ संसदमा एउटा संसदीय छानबिन समिति गठन गर्नुहोस्। प्रचण्डज्यूले 17,000 मान्छे मारेको भनेर भनेकोमा प्रचण्डज्यू जत्तिकै मात्रै इमान्दार हुने हो भने रवि लामिछानेले 17,000 होइन 5,000को चाहिँ बरु म जिम्मा लिन्छु भनेर भन्नुभएको थियो नि। त्यस्तै त्यो 85% होइन 15% मात्रै मेरो सेयर थियो, 15%को जिम्मा लिन्छु चाहिँ भन्नुपर्छ क्या रवि लामिछानेले, प्रचण्डज्यू जतिको मात्रै इमान्दार हुने हो भने पनि। अब संसदीय छानबिन समिति अहिले गठन गर्नुहोस्, 17,000 मान्छे मारिएकोमा त्यहाँ राज्य पक्षबाट पनि मारिए, म आउँदैछु, छैन छैन छैन।
उहाँले जिम्मेवारी त लिने भन्नुभयो नि, फेरि गोर्खा मिडियामा आएको कोही रकमको सवालमा म जिम्मेवारी छु, यसको लागि पनि बोल्नु भएको छ हिजो।
उहाँले के भन्नुभयो, सङ्गठित अपराधमा छानबिन हुने भयो भने प्रतिकारमा उठ्नुहोस् भन्नुभयो। त्यही हो जिम्मेवारी लिएको। सङ्गठित अपराध उहाँले गरेको भन्ने कुरा त पुष्टि भइसकेको छ प्रतिवेदनबाट। अर्को कुरा भन्दैछु, अहिले संसदीय छानबिन समिति एउटा गठन गर्नुहोस्, 17,000 मान्छे मारिएको विषयमा राज्य पक्षबाट पनि त्यहाँ मारिएका छन्। त्यहाँ प्रचण्डज्यूको आफ्नै हातले कसैलाई गोली हानेर छुरी हानेर मारेको चाहिँ प्रमाणित हुँदैन, म अहिले भन्छु हुँदैन, छैन पनि, मलाई जहाँसम्म विश्वास लाग्छ। अब प्रचण्डज्यूको कारणले जनपरिषद, केन्द्रीय जनपरिषद गठन गरेर निर्णय गरेर जनकारवाही गर्ने भनेर त्यहाँ कारवाही अन्तर्गत मान्छे मारिएका त छन् नि, होइन र? यो कुरा सधैँभरि पुष्टि हुन्छ। तपाईँले छानबिन समिति गठन गर्नुहोस् नगर्नुहोस्, अदालतबाट क्लिन चिट दिनुहोस्। अब रवि लामिछानेले तपाईँले अदालतबाटै उहाँले सफाइ पाउनुभयो भने पनि नेपालको इतिहासमा सधैँभरि यो लेखिरहनेछ, सार्वजनिक शौचालयमा अरूका दिशा पिसाब सफा गरेर दैनिक ज्यालादारीमा पैसा कमाउने एकजना चेलीको मैले भिडियो रिपोर्ट हेरेको छु, उहाँको पैसा रवि लामिछानेको खातामा आएर उहाँले खानु भएको छ। र नेपालको इतिहासमा सबभन्दा ठुलो सहकारी ठगीको योजना बनाउने मान्छे र ठग्ने मान्छे रवि लामिछाने हो भन्ने कुरो अदालतबाट सफाइ पाए पनि यो नेपाली इतिहासमा रहिरहनेछ, यो सत्य नै यही।
उहाँले भनेको एउटा कुरा तपाईँलाई ठ्याक्कै मैले कोट गरिहालेँ, मेरो कार्यकालमा आएको रकम गलत ढङ्गबाट आएको रहेछ भने त्यसको नैतिक, आर्थिक, कानुनी जिम्मेवारी लिन म तयार छु।
अनैतिक मान्छेले नैतिकताको जिम्मेवारी लिन्छु भन्ने कुरो पत्याइँदैन, किनभने उहाँले सुरुमै के भन्नुभएको थियो भने सहकारीको एक रुपियाँ पनि मेरोमा आएको छैन भन्नुभएको थियो। आयो, पुष्टि भयो, अरू बोल्न जरुरी छैन।
अहिले प्रधानमन्त्री चाहिँ अमेरिकामा हुनुहुन्छ, संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्नलाई। जुन सवाल प्रश्न कहाँ छ भने अहिले प्रधानमन्त्री विदेश भ्रमणमा रहँदाखेरि काङ्ग्रेसले विशेष गरी राजसपा केन्द्रित भएर अहिले यो संसदीय छानबिन विशेष समितिको यो प्रतिवेदन या यसलाई कार्यान्वयन गर्नका लागि यसरी अगाडि बढ्यो। अलि बढी आक्रामक चाहिँ काङ्ग्रेस भयो, प्रधानमन्त्री हुँदासम्म अलिकति त्यस्तो खासै आक्रामक थिएन भन्ने ढङ्गको चाहिँ व्याख्यान हुन थालेको छ। यसमा कति सत्य छ?
तपाईँहरूले यसलाई एकदमै अहिले पछिल्लो होइन, तपाईँले प्रश्न गर्नु, तपाईँहरू मिडियाको सबैले अहिले यसलाई अतिरञ्जित बनाइराख्नु भएको छ।
अनि प्रश्न हो यो, बाहिर प्रश्न यसरी उठिएको छ कि
प्रतिवेदन आयो, संसदले संसदीय समिति त संसदले बनाएको 275, म कुरा भन्दैछु, म त्यसमा आउँदैछु, बनायो होइन।
होइन, प्रधानमन्त्री यहाँ आउँदासम्म त्यसलाई कार्यान्वयन गएको थिएन, जब प्रधानमन्त्री विदेश भ्रमण जानुभयो अलि
सुशासनको जिम्मा लिएको कसले हो? फौजदारी अभियोगमा कारवाही गर्ने निकाय को हो? गृह मन्त्रालय होइन। अनुसन्धान गर्ने, मान्छे मार्यो भने, बलात्कार गर्यो भने, चोरी गर्यो भने, ठगी गर्यो भने, कसैको कुनै संस्थाको कुनै कम्पनीको सम्पत्ति अपचलन गर्यो भने फौजदारी अभियोगमा कारवाही गर्ने, अनुसन्धान गर्ने, हिरासतमा राख्ने, अदालतमा म्याद थप्ने जिम्मेवारी त गृह मन्त्रालयको होला नि त, हो। अनि त्यो प्रतिवेदन हिजोको जस्तै दराजमा राखेर छानबिनै गरेन भन्यो भने सरकारले त छानबिन गरेन नि, रवि लामिछाने निर्दोष हुनुभयो नि भनेर त सोध्ने प्रश्न पनि तपाईँहरूले नै। सरकार आक्रमणले काम गर्न थाल्यो भने ओहो फलानाप्रति लक्षित भयो भने दोहोरो मापदण्ड यसरी नगर्नु बस्ने।
होइन, प्रश्न कहाँ हो भने उपसभापति धनराज गुरुङ र ऋषिकेश पोखरेलका सवालमा चाहिँ संसदीय छानबिन समिति बन्छ कि बन्दैन उहाँहरूमाथि चाहिँ भनेर प्रश्नहरू उठेका छन्।
एउटा कुरा म ऋषिकेश के अरे पोखरेलका प्रति म जान्न, के अरे धनराज गुरुङका बारेमा त संसदीय समितिको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ र त्यो उहाँले आफैले पनि संसदमा र भन्नुभएको छ, मिडिया भन्नुभएको छ, मेरो लागि छानबिन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, म कारवाही भोग्न तयार छु भन्नुभएको छ। त्यो मामलामा त उहाँ निकै इमान्दार देखिनु हो नि त। छानबिन गर्नु, म दोषी छु भने कारवाही भोग्न तयार छु भन्नुभयो। तर रवि लामिछाने त सबै झुट बोलिराख्नु भएको छ, म निर्दोष छु, मैले कहीँ सही गरेको छैन, फलानाले बोकेर लिएर आयो, मैले हात हातमा दिएर।
अनि अर्को प्रश्न कहाँ गर्छन् भने काङ्ग्रेस विशेष गरी सरकार पक्षले चाहिँ अब रवि केन्द्रित गरेर यो विषयलाई उता लाने र आफ्ना मान्छेहरूलाई चाहिँ ओझेलमा पारिदिने यो किसिमको षड्यन्त्र चल्किने भइरहेछ भन्ने प्रश्न नै छ फेरि अर्को।
त्यो सम्भावना। एउटा कुरा के छ भने रवि लामिछानेले 5-6 महिनाको बिचमा देशको प्रधानमन्त्री गृहमन्त्री बन्नु हो।
एउटा कुरा के छ भने नेपालका कङ्ग्रेस, एमाले, माओवादीका नेताहरू जनयुद्ध पनि लडे, भारतमा निर्वासी पनि बिताए, बन्दुक पनि बोकेको, सशस्त्र विद्रोह पनि गरे, दुःख पनि गरे, जेल नेल पनि सहे हो। उनीहरू सत्तामा गएर केही बदनियत भयो होला होइन, भ्रष्टाचार गरे होलान् कोही नेताहरूले, तर रवि लामिछाने त अगाडि नै बदनाम भएर आउनु भएको रहेछ नि त। अहिले रवि लामिछानेकै बारेमा संसदीय समितिको पहिलो नै बुँदा के हो भन्यो भने त्यत्रो दिन संसदमा हङ्गामा भएको, संसद अवरुद्ध भएको, सरकार संसदीय समिति गठन गर्न बाध्य भएको र अरू मुद्दाहरू समग्र संसदीय छानबिन समितिमा सहकारी पीडितहरूका बारेमा बोल्नुपर्छ संसदीय छानबिन समितिले भनिसकेपछि बनेको त विशेष गरी भनेको त त्यतिखेरको प्रतिपक्षी अहिलेको सरकारको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेसले नै हो नि। अनि त्यो प्रतिवेदन कार्यान्वयन काङ्ग्रेस आक्रामक भयो भनेर भन्ने कुरा तपाईँ जीबी राईलाई भोलि सरकारले ल्याउन सक्यो भने कुनै दिन जीबी राई आउनुभयो भने पनि जीबी राईले पनि तपाईँहरूलाई मैले भन्दैछु, जीबी राईले पनि सबै दोषी रविलाई नै भन्नुहुनेछ कि, किनभने टेलिभिजन सञ्चालन गर्ने प्रक्रियामा, टेलिभिजन खोल्ने प्रक्रियामा के अरे टेलिभिजनको बारेमा जीबी राईलाई ट पनि थाहा छैन, त्यसको डिजाइनर, त्यसको प्लानर रवि लामिछाने। मैले यो कुरा त अहिले उहाँले भनिराख्नु स्वागतजीले, मैले एक वर्ष अगाडि भनेको थिएँ, आज प्रमाणित भयो नि त, भनिराख्नु भएको छ त पूर्व डिआइजीले। यो सबै हामीलाई प्लान बताएर सिकाएर यो गर्दा यसो हुन्छ भनेर उहाँले त 65 लाख ल्याउनु भयो, खर्च गर्नुभयो, तर त्यो 65 लाख ऋण कसरी तिर्ने भनेर कहाँ कहाँबाट विज्ञापन आउँछ, कसले कसले विज्ञापन दिन्छ, कसरी टेलिभिजन सञ्चालन गर्छ भनेर पनि देखाउनु भयो होला, त्यो किन आएन त?
ओके, अब
कङ्ग्रेस आक्रामक भएको होइन, प्रतिवेदनलाई कार्यान्वयन गर्ने कुरामा भएको सुरुवाती
इमान्दार भएको प्रतिवेदनलाई कार्यान्वयन गर्ने सवाल इमान्दार भएर अगाडि बढेको
भएको। र तपाईँहरूले अनावश्यक रूपमा हो रविलाई मात्र कारवाही, जेलमा भएका अरू मान्छे देख्नु भएको छैन तपाईँहरूले, निर्दोष मान्छे पनि त्यसलाई पनि निकाल्नु पऱ्यो। एउटा गुरुङ बहिनीको कुरा गर्नुभयो, अरू विदेशमा भएका मान्छेलाई पनि ल्याउँ भनेर बहस गर्नुहोस् न। तपाईँहरूले खालि उस के अरे रविलाई नै उछालिराख्नु भएको
होइन, आशंका बाहिर आशंका त एकातिर हल्ला चलाएर आफ्ना सेभ गर्ने तर्फ लागेको हो कि गठबन्धन भन्ने किसिमको आशंकाहरू मात्रै हुन्।
छ। त्यो कुराको एउटा कुरा मैले भने अघि उहाँले अलि अघि मैले दिपशिखाजीको कुरामा आएँ, उहाँले के भन्नुभयो भने एकजना सहकारी बोर्डमा सदस्य नियुक्ति गरेको छ सरकारले भने त्यो सरकारले त्यो गर्न पाउँदैन।
ओके,
म सरकारकै पार्टीको ठुलो पार्टीको नेता हो, यदि गरिएको छ भने त्यो बर्खास्त गर्नुपर्छ र गरेको व्यक्तिले नैतिक राख्नु उहाँले छोड्नुपर्छ, किनभने सुशासनको कुरा हो, सरकारले डबल स्ट्यान्ड गर्न पाइँदैन।
त्यसको लागि तपाईँले पार्टीभित्र आवाज उठाउनुहुन्छ?
किन मैले तपाईँको अगाडि यहीँ नै उठाएको छु नि त, उहाँ त्यो जोडिनु भएको छ, उहाँ पार्टी सरकारले बर्खास्त गर्नुपर्छ भनिसकेँ नि होइन।
होइन, यहाँ उठाएर त के गर्ने, तपाईँ पार्टीभित्र आवाज उठाउनु पर्यो, किन यो गलत किसिमले चाहिँ निर्णय भयो भन्नु पर्यो नि त।
एउटा कुरा सरकारले बर्खास्त गर्नुपर्छ भनेर भनिसकेँ नि मैले, भनेन होइन, सरकारले बर्खास्त गर्नुपर्छ, सम्बन्धित व्यक्तिले पनि नैतिकता देखाउनुपर्छ, डबल स्ट्यान्ड हुँदैन। सहकारी संलग्नमा कुनै पार्टी, राजनीतिक दल, कुनै अभियन्ता, कुनै पार्टीको सभापति, देशको गृहमन्त्री भएको भविष्यमा सरकारको सत्ताको समीकरणमा संलग्न होला भन्ने आशले कुनै पनि सरकारमा रहेको र सरकारले सुशासन दिने कुरामा त्यसमा कमजोरी गर्नु हुँदैन।
ओके, अब सर जस्तो अब सरकारमा माओवादी र एमाले हुने बेलातिर चाहिँ केपी शर्मा ओलीले भन्नुहुन्थ्यो नि, यो सहकारीका सम्बन्धमा संसदीय छानबिन समिति बनाउन आवश्यक छैन भनेर उहाँले भन्नुहुन्थ्यो। सरकारमा काङ्ग्रेस र एमाले मिलिसके पछाडि संसदीय छानबिन समिति भने बन्यो, अहिले त्यो संसदीय छानबिन समितिले तयार पारेको प्रतिवेदन कार्यान्वयनमा पनि तीव्र रूपमा जाँदैछ। भनेपछि यसमा तपाईँ केही देख्नुहुन्छ? हिजो केपी शर्मा ओलीले जे बोल्नु भएको थियो अहिले प्रधानमन्त्री भएपछि उहाँले बोली फेर्नुभयो या परिस्थिति त्यस्तो हुँदै आयो?
मैले सुरुमै भनिसकेँ, मलाई अलिअलि आशंका छ।
ए
जति बेला माओवादी नेतृत्वमा नेकपा एमाले सहितको सरकार थियो, त्यो सन्दर्भमा नेपाली कांग्रेस त सहकारी प्रकरणलाई घोर विरोधी सदन अवरुद्ध गरेर बसिराखेको
घोर विरोधी।
अनि काङ्ग्रेसले त संसदीय छानबिन समिति बनाउनु पर्यो भनेर लामो समय
थियो। त्यो म त्यही कुरा मैले यहाँ स्वागतजीलाई नै के अरे स्मरण गराएँ। काङ्ग्रेस विरुद्धमा थियो। काङ्ग्रेसलाई अहिले म त्यति धेरै भन्न चाहन्न, किन भन्न चाहन्न भनेदेखि ऊ हिजोदेखि आजसम्म एउटै ठाउँमा छ सहकारीको मुद्दामा, भनेको छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ भन्ने मुद्दामा छ। अहिले सरकारको नेतृत्व गरिराखेको नेकपा एमाले र नेकपा एमालेका अध्यक्ष त्यति बेला रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा सहकारी मुद्दाको सबैभन्दा प्रतिरक्षा गर्ने उहाँहरू हो। त्यसैले आज मेरो व्यक्तिगत कुरा, मेरो मनले चाहिँ के भन्छ भने यो कतै बार्गेनिङ को पोइन्टबाट त आइरहेको छैन सत्ता समीकरणका लागि भनेको
ए सत्ता पक्ष बीचमा कुनै बार्गेनिङ हुँदैछ कि भन्ने आशंका?
यस, नत्र हिजो किन रक्षा गरेको अनि आज किन त्यो प्रतिवेदन पनि, म कानुनी भाषा त सबै जान्दिनँ किनभने म त्यसको अध्येता होइन, तपाईँहरूले जान्नुहोला। त्यो प्रतिवेदनको मैले सारांश बुझेको कुरा के हो भने कारवाही गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने अर्थ लाग्छ। भनेको त्यसको संश्लेषण के हो भने सहकारी प्रकरणमा ठगी भएको छ भन्दा एकछिन म त्यही कुरा बोल्दैछु।
त्यसो स्पष्ट ढङ्गले आएन होइन?
सहकारी प्रकरणमा ठगी भएको छ, अनि त्यो सहकारीको रकम गोर्खा मिडियामा आएको छ भन्नु होइन कि, अनि गोर्खा मिडियामा को छ भन्दाखेरि रवि लामिछाने छन् भनेको यसको दुईटा व्याख्या गर्न मिल्छ। एउटा जसले ल्यायो उसैलाई पो कारवाही हो, रवि लामिछानेलाई कहाँ हो भन्न नि मिल्ने छ है। अनि अर्को चाहिँ मैले बुझेको है, म रङ छु भने स्वागतजीले करेक्सन गर्नु होला, म रङ छु भने। अनि अर्को चाहिँ फेरि रवि लामिछाने नि त हो नि त, गोर्खा मिडियाको सञ्चालक त उनै हुन्, त्यसैले उनीमाथि कारवाही गर्न सकिन्छ भन्ने दोहोरो अर्थ लाग्ने प्रतिवेदन छ भन्ने मेरो बुझाइ छ। भने यो किन यसरी आयो, मेरो एउटा आशंका छ। मेरो एउटा आशंका के छ भने हिजो रक्षा गर्ने रवि लामिछानेको प्रतिवाद गर्ने, नेपाली काङ्ग्रेसमा सबैभन्दा बढी के अरे प्रतिरक्षा गर्ने त अहिलेको प्रधानमन्त्री हुन् भनेपछि आज सत्ता समीकरणको कतै यो के अरे तपाईँको सहकारी काण्ड रवि लामिछानेमाथिको प्रतिवेदन सत्ता समीकरणको हतियार त बन्दै छैन।
यही प्रश्न चाहिँ
आउने भए आइज, एकछिन एकछिन म भन्दैछु, आउने भए आइज मेरो नेतृत्वको सरकारमा, नआउने हो भने बढ्छ। यो दुष्नियत हो भनेदेखि यो खतरनाक छ, यो बेठिक छ, यो गलत छ, यो रङ छ।
ओके
अब मैले तपाईँलाई योभन्दा बढी सहकारीका बारेमा म बोल्दिनँ, मलाई अरू क्वेसनहरू सोध्नु होला।
ओके एक यही प्रश्न यहाँलाई गरेँ अब सरकार आउनुभन्दा अगाडि। अब यो कङ्ग्रेसको एकजना नेता, राजसभाको एकजना नेता, एमालेको एकजना नेता माथि यो सहकारीका विषयमा आरोप लागेपछि कतै यो विषयमा सौदाबाजी चल्ने त होइन, कतै एक किसिमको चाहिँ त्यहाँ मिलोमतो हुने त होइन?
एउटा कुरा तपाईँ यो एउटा कुरा तपाईँलाई भन्नु होइन, यहाँ सुन्नुहोस्, सहकारीको विषयमा समग्र न्यायका पक्षमा जहिले पनि वकालत गर्दै आएको स्वागतजी हुनुहुन्छ, दीपशिखाजी पनि माओवादीको नेता, उहाँले पनि प्रश्न कुरा भन्नुभएको छ।
आशंकामा तपाईँ के भन्नुहुन्छ? उहाँले पनि आशंकाको प्रश्न गर्नुभएको छ। सटिकमा
यो कुनै पनि मूल्यमा कङ्ग्रेस, एमाले अथवा रासोपाको नेतालाई देखाएर कुनै पनि मूल्यमा हामी त पार्टीभित्र पनि यसका बारेमा बोल्छौँ, कोही पनि पार्टीको नेता छोड्नुहोस् न, हाम्रो के अरे पार्टीको त्योभन्दा पनि माथिल्लो तहको नेता जुनसुकै नेता भए पनि सहकारी प्रकरणमा सुशासनका सन्दर्भमा सहकारी प्रकरण संलग्न छ भने कहीँ कतै सौदाबाजी हुँदैन, त्यो सम्भावनै छैन।
हुँदैन। ओके, यति नै भयो। अब सरलाई यही प्रश्न गरेँ, तपाईँ देख्नुहुन्छ काहीँ त्यस्तो बार्गेनिङ पोइन्टमा आइपुग्ने र त्यसलाई ढिसमिस गर्ने ढङ्गबाट कुनै बार्गेनिङ हुनसक्छ सहकारीको विषयमा?
यो होइन, अपराधको साटासाट संसदीय व्यवस्थाको मुख्य विशेषता हो। यसैले माओवादीबाट महान्यायाधिवक्ता भएका मान्छेले सरकारलाई विश्वासको मत दिने शर्तमा उहाँले दोहोरो पासपोर्ट प्रयोग गरेका लगायत विषयमा मुद्दा नचलाउने तत्काललाई भनेर, त्यो भोलि तपाईँ सरकारमा पुग्नु भने म पुगेँ भने चल्छ, किनभने हाम्रो फौजदारी कार्यविधि संहिताको 34 र 38ले पनि त्यो जुनसुकै बेला पनि फेरि चलाउन सक्ने व्यवस्था गरेको छ। अपराधको साटासाट गरेर उहाँले विश्वासको मत दिनुभएको सरकारलाई। यहाँनिर को चाहिँ कोसँग सरकारमा मिलेर नगएको छ, यी सबैले साटासाट गरेका छन्। अहिले पनि संसदीय छानबिन समितिले जुन प्रतिवेदन निकालेको छ यसले प्रष्टतः अरू पनि धेरैलाई सिफारिस गरेको छ कारवाही गर्न। उहाँका बारेमा मात्रै किन, छविलाई पक्राउ किन गरेको भनेर प्रश्न किन नगर्नुभएको यो कार्यक्रममा? छवि र रविमा के फरक छ?
छविलाई पक्राउ गरियो, रविलाई पक्राउ गरिएको छैन।
त्यही त, रविलाई पक्राउ गर्न खोजेको विषयमा किन यो छलफल, छविलाई पक्राउ किन गरेको भन्ने प्रश्न किन आएन?
है,
छवि र रविमा फरक के छ? कुनै फरक छ?
किन के भयो होला, के भयो होला?
अब हेर्नुहोस्, जीवी र रविमा पनि केही फरक छैन। यहाँ सम्पत्ति शुद्धिकरणको मुद्दा छ, गलत ढङ्गले सम्पत्ति आएको छ। यहाँ सङ्गठित अपराधको मुद्दा छ, गलत ढङ्गले आएको छ। उहाँले नसाटिने चेक जान्दा जान्दै सरकारलाई कर छल्नु भएको छ र चेक देखाएर कम्पनीको सेयर लिनु भएको छ, हो कि होइन? त्यो तपाईँले गर्नुभएको भए यति बेला तपाईँ कार्यक्रम चलाइरहनु भएको हुन्न थियो, तपाईँ यति बेला हिरासतमा हुनुहुन्थ्यो। यो चाहिँ सुकिलो मुकिलो शोषक सामन्त भएको हुनाले, विदेशी एजेन्ट भएको हुनाले मात्रै उहाँ अहिले बाहिर हुनुहुन्छ। त्यसैले छविहरूलाई किन पक्राउ गरेको चाहिँ नभन्ने, रविलाई पक्राउ गर्न आँटेको किन भन्ने?
भनेपछि तपाईँले भनेको चाहिँ यसमा कुनै सौदाबाजी हुन सक्ने सम्भावनाको कुरामा चाहिँ छविलाई पक्राउ गर्नु, रविलाई पक्राउ नगर्नुमा चाहिँ अब राजनीतिक पार्टीहरू बिचमा
अब सौदाबाजी नै सौदाबाजी नै सौदाबाजी छ। अघि नाम लिन्न भन्दै हुनुहुन्थ्यो आदरणीय दीपशिखा सरले, हाम्रो सङ्गीता तामाङज्यू तुरुन्त हटाउनुपर्छ, हटाउनु पत्र पर्छ होइन, पक्राउ गरेर कारवाही सुरु गर्नुपर्छ, सिफारिस गरेको छ नि त। रविको नाम लिइरहने, सङ्गीता तामाङको नाम किन नलिने, लिने प्रष्टसँग होइन। त्यो भएको हुनाले अहिले हामीले यो प्रकरणलाई हेर्दाखेरि अपराधहरूको श्रृङ्खलामा एउटा अर्को अपराधको विषयमा छलफल हुँदा यसलाई राजनीतिकरण गर्नु हुँदैन। यो राजनीतिकरण गर्ने विषय नै होइन।
तपाईँको निष्कर्ष चाहिँ त्यहाँ साटासाट हुने सम्भावना तपाईँ देख्नुहुन्छ, त्यो षड्यन्त्र हुँदैछ?
कहाँ तपाईँको मृत्युदण्ड दिनुपर्ने खालका मान्छेहरूलाई बचाउने विषयमा शोषक सामन्त सुकिला मुकिलाको पक्षमा मात्रै मिडिया बोलिरहने, गुरुङ चेलीको बारेमा बोलौँ अहिले बोल्ने, त्यो छविलालकै बारेमा बोलौँ, के गरेको थियो र छविलाललाई तपाईँले रविलाई किन पक्राउ गर्ने भन्ने प्रश्न गर्दा छविलाललाई छोड्नुपर्छ पनि भन्नुपर्छ, भन्नुहुन्छ। रविले छविलाई किन पक्राउ गरेका थिएनन्? पार्टनर थिए उनी, त यहीँ थिए नि, पक्राउ गर्न सक्थे नि। तर जीबीलाई खोज्दै किन हिँडेका थिए? उनले लुकाएकै हुन्। उनी आउने बित्तिकै रविको त सारा प्रमाणित हुनेवाला छ, लुकाउने मुख्य मान्छे नै उनी हुन्। यो त पहिल्यै भनेको थिएँ मैले। त्यो भएको हुनाले हामीले अनावश्यक रूपमा अपराधलाई राजनीतिकरण गर्नु हुँदैन। यो सञ्चार माध्यमको विषय नै होइन। तपाईँले अहिलेसम्म नि यो देशभरि झन्डै 10,000 जतिको सङ्ख्यामा सहकारीको ठगीमा संलग्न मान्छेहरू जेलमा छन्, तिनका बारेमा कहिले किन बोल्नु भएन? र अर्को एउटा ठगको बारेमा चाहिँ बचाउन खोजिने गरिकन सञ्चार माध्यम त भोइस अफ the voiceless हुनै सकेको छैन। तिनै सुकिला मुकिला इत्यादिका बारेमा मात्रै भएको छ।
ठिक छ। अब अलिकति म यहाँ अलिक अन्तिममा आउँछु। एउटा प्रश्न, अब यो कसरी अन्तिममा सटिकमा अब सहकारी समग्र सहकारीको समस्या समाधान गर्ने, बचतकर्ताले बचत फिर्ता पाउने त्यस्तो विकल्प के होला? तपाईँ चाहिँ के भन्नुहुन्छ?
एउटा कुरा के छ भने यो अघि स्वागतजीले पनि भन्नु, सडकमा एक खिल्ली चुरोट बेच्ने, एक गिलास चिया बेच्ने, थर्मसमा लिएर जुत्ता सिलाउने, कन्डक्टर खलासी, तरकारी बेच्ने है, भरिया भएका मान्छेहरूको एउटा गिट्टी बालुवा बोक्नेहरूको पैसा हो। पहिलो कुरा त के छ भने यो
सटिकमा कसरी समाधान हुन्छ?
सहकारीसँग जोडिएका जति व्यक्तिहरू छन् तिनले विदेश पठाएको, हुन्डी मार्फत पठाएको सम्पत्ति स्वदेशमा ल्याउने वातावरण सिर्जना गर्नु पर्यो। एक। दुई, सहकारी प्रक्रियामा जति मान्छे जोडिएका छन्, संसदीय समितिले जति मान्छेलाई डामेको छ तिनको सम्पत्ति रोक्का गरेर त्यो सम्पत्तिको भ्यालुएसन मूल्याङ्कन गरेर बिक्री गरेर पनि सरकारले दिनु पर्यो। र बाँकी रहेको पैसा जे हुन्छ सरकारले दिने कुरामा सरकारले स्वयं त्यसको चाहिँ नेपालमा सहकारी पीडित जति मान्छेहरू छन् तिनको रकमको पनि पुरै एउटा मार्गचित्र नै बनाएर बाँकी पैसा सरकारले दिने गरिकन यदि राज्य र सुशासन दिने हो भने सहकारी जो पीडकहरू छन् तिनलाई जेलमा हालेर तिनको सम्पत्ति मार्फत असुल उपर गरेर सहकारी पीडितहरूलाई न्याय दिनु।
ओके, अब समाधान के होला त? तपाईँले लेखेको समाधान के हो? समस्या छ, समाधानको केही उपाय पनि त होला नि।
यो दुईटा कोण, एउटा दण्डित गर्ने कुरा, बदमासलाई त दण्डित होला, तर हाम्रो कानुनले पीडितलाई न्याय दिन्छ कि दिँदैन? थुन्नु, जेलमा लगेर हाल्नु र ऊ उप कारवाही गर्नु दण्ड भयो हो। अब पीडितले न्याय पाउने कुरो त अर्को पार्ट होला नि। त्यसैले हाम्रो कानुनले, एकछिन है, हाम्रो कानुनले, म भन्दैछु यो गम्भीर बहस भयो, हाम्रो कानुनले अहिले हामीसँग रहेको कानुनले तिनी सहकारी पीडितहरूलाई क्षतिपूर्ति दिन सक्छ कि सक्दैन, उनको रकम फिर्ता प्राप्त गर्छन् कि गर्दैनन् भन्दा हुन सक्दैन। मैले देखेको अलि बढी उहाँलाई जान्नुहुन्छ फेरि स्वागतजीले। जस्तो तपाईँको हामी कहाँ दोषी पैसा तिर्न सकेन भनेदेखि अथवा उसले बिहो गरेको तिर्न सकेन भने ऊ जेल बस्ने, हाम्रो कानुन अहिले यही हो। हाम्रा सहकारी ठगहरूले गरेका के छन् भन्दाखेरि चाहिँ प्राप्त सम्पत्ति जति अहिले उहाँले हुन्ने कुरा गर्नुभयो, श्रीमतीका नाममा छोराका नाममा अंशबन्डा गरिवरी सबै कुरा मिलाएर बसेका छन्।
डिभोर्स गरेर।
हाम्रो अहिलेको कानुन बुझ्नु भएन कि अहिलेको हाम्रो कानुनी मापदण्डले तिनीलाई क्षतिपूर्ति दिलाउन सक्दैन, रकम फिर्ता गर्न सक्दैन। जस्तो इच्छाराजहरू जेल त छन्, पीडितले चाहिँ न्याय कसरी पाए त? ऊ त दण्डित भयो, जेलमा हालेर मात्रै यसको समाधान।
जेलमा मात्रै हालेर त फेरि न्याय त पाउँदैन।
त्यसैले पहिला कानुन संशोधन कुरा हुन्छ भनेको यहाँभन्दा अगाडि रहेको कानुन बुझ्नु भएन कि परिमार्जन गर्नुपर्छ, कहाँ कहाँ जाने हो, तिनलाई कसरी तिनले रकम फिर्ता पाउँछन् त्यो खोजी गर्नुपर्छ। पहिलो कुरा कानुन संशोधन गर्नुपर्छ यदि सरकार इमान्दार छ भने। अनि दोस्रो राउन्डमा त्यो मुद्दामा त कसैको पनि विमति रहँदैन होला, कानुन संशोधन दुइटै हुन्छ होला नि त तपाईँको।
कानुन संशोधन गर्ने एउटा विषय रह्यो, अरू?
कानुन संशोधन गरेर क्षति के अरे पीडितहरूको रकम फिर्ता गर्ने ओएमा जानुपर्छ। दण्ड गर्ने कुरा त जो जो भए पनि दण्ड गर्नुपर्छ।
ओके, अब सर तपाईँको चाहिँ त्यस्तो सोलुसन, किनकि समस्या छ, विकराल बन्दै गइरहेको छ, समाधान पनि केही न केही ढङ्गबाट होला, किनकि समस्या भएपछि समाधान पनि हुन्छ भनिन्छ। के हो त समाधान के हुन सक्छ?
पहिलो समाधान अनुसन्धान हुन दिनुपर्छ। यत्रो वर्षसम्म जेल बसेका, क्रान्ति गरेका मान्छेहरूसँग मिलेर सरकारमा बसेको मान्छे पक्राउ गर्न आँटो भनेर रोइ कराइ गरेर रातारात मान्छे बोलाएर गर्ने, त्यत्रो सङ्गत गरेपछि सरकारमा बसेपछि त अलिअलि यत्रो वर्ष जेल बसेका मान्छेहरूसँग सङ्गतमा बसेर सरकारमा बसेँ, सिक्नु नि थोरै होइन, कस्तो केटाकेटीपना। अर्को कुरा, उहाँलाई के एमसिसीको विरोध गरेर पक्राउ गर्न आँटेको हो? उहाँलाई राष्ट्रघाती महाकाली सन्धिको विरोध गरेर पक्राउ गर्न लागेको हो? उहाँलाई राष्ट्रघाती नागरिकता विधेयकको विरोध गरेर पक्राउ गर्न लागेको हो? देश र जनताका लागि बोलेको कारणले पक्राउ गर्न लागेको हो?
संसदीय व्यवस्थाको विरुद्धमा बोलेर पक्राउ गर्न लागेको हो, अपराध गरेकोले पक्राउ गर्न लागेको हो नि त। अपराधको अनुसन्धान हुन दिनुपर्छ सबैले। विश्वको अरू देशमा नि कानुनको कार्यान्वयन गर्ने तपाईँको गृहमन्त्री जस्तो भइसकेको मान्छेले अनुसन्धान गर्नका लागि उहाँलाई सरकारले पक्रिन आँटो, सरकारले भन्नुहुन्छ कैलाश सिरोयालाई पक्राउ गर्दा त मैले हो, अदालतले अनुमति लिएर पो पक्रेको त भनेर आफै भन्नुहुन्थ्यो। उहाँलाई सरकारले पक्राउ गर्न लागेको होइन, छैन, अदालतको अनुमतिबाट हुन्छ सबै थोक। सरकारले पक्रिने पनि होइन, व्याख्या गर्ने क्लिन चिट दिने पनि संसदीय समितिले पनि होइन, क्लिन चिट दिने अदालतले हो। जे हुन्छ अदालतमा हुन्छ। वकिलहरूले उहाँलाई प्रश्न गर्छन्, अब सरकारको वकिलले गर्छ, प्राइभेट वकिलले गर्छ, त्यो प्रश्नको जवाफ दिन सक्ने गरिकन आउनु पर्यो। त्यस्तै आलु पिएचडीहरूका सल्लाह लिएको कारणले उहाँ नागरिकताको काण्डमा पनि फस्नुभयो होइन, यो अहिले पनि फस्नुभयो क्लिन चिट के के भनेर। त्यो भएको हुनाले उहाँका सल्लाहकार पनि त्यस्तै छन्। यसैले यसको समाधान भनेको अघि देवसुकाज्यूले भन्नुभयो जस्तो कानुन संशोधन गर्दा चाहिँ पहिला घटित घटनाका विषयमा पछि बनेको कानुनले फेरि उपचार दिन सक्दैन। त्यो भएको हुनाले कानुन चाहिँ रेट्रोस्पेक्टिभ हुँदैन, भूत प्रभावी हुँदैन। अहिले हामीले गर्ने भनेको चाहिँ यिनको सम्पूर्ण सम्पत्तिहरू यो स्रोत नखोलेको जफत गर्नुपर्छ। एउटा सम्बन्ध विच्छेद गरिसकेकाको भए पनि ल्याउनुपर्छ, नत्र तिनको स्रोत देखाउनुपर्छ। सम्बन्ध विच्छेद मात्रै आधार हुन सक्दैन गलत सम्पत्तिको। यसैले यो सङ्गठित अपराध हो, त्यही भएर उहाँ डराएर सङ्गठित अपराधमा कारवाही गर्न लाग्यो भने प्रतिकार गर भन्दै हुनुहुन्छ। सङ्गठित अपराध भनेकै आफूले आदेश दिएर योजना बनाएर अरूलाई गर्न लगाएर आफू चाहिँ बच्नै गरिकन गरेको अपराधलाई सङ्गठित अपराध हुन्छ। अनुसन्धान त्यसैमा हुने हो। त्यसपछि अनि के के कहाँ कहाँ हो त्यो खोज्नुपर्छ।
त्यति भयो भने समस्या समाधान हुन सक्छ।
समस्या समाधान त अनुसन्धान हो।
हस्, कार्यक्रममा आइदिनु यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।